नमस्ते। कार्यक्रम स्थानीय निर्वाचन विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। निर्वाचन आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रममा हामी स्थानीय तहको निर्वाचनसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण पक्षहरूलाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गर्छौँ। हामी सबैलाई थाहा छ, एउटा बृहत राजनैतिक परिवर्तन सँगसँगै हाम्रो देश सङ्घीय प्रणालीमा प्रवेश गरिसकेको छ। अनि यो सङ्घीयभित्र सङ्घ र प्रदेश मात्रै होइन कि यसले स्थानीय तहको पनि व्यवस्था गरेको छ। अनि संविधानले नै स्थानीय तहलाई एउटा स्वायत्त हुने अधिकार पनि प्रदान गरेको छ, अर्थात् यो अधिकार स्थानीय तहलाई प्राप्त छ। अहिले धेरै किसिमका चर्चाबीच धेरै मानिसहरूलाई स्थानीय तह सम्बन्धी धेरै कुराहरूका बारेमा स्पष्ट नभएको सन्दर्भ पनि हामीले महसुस गरेका छौँ, किनभने एउटा छोटो समयमा हामीले यो सन्दर्भलाई अगाडि ल्याउने प्रयास गरेका छौँ। तथापि हाम्रो प्रयास राम्रो हो, तर यसका प्राविधिक कुराहरू जस्तै स्थानीय तह र निकायमा के फरक वास्तवमा छ, अनि स्थानीय तहले के कस्तो अधिकारहरू राख्दछन् र स्थानीय तहको आर्थिकसँग सम्बन्धित कुराहरूलाई कसरी परिपूर्ति गर्ने व्यवस्था गरिएको छ। त्यति मात्रै होइन कि यो बृहत राजनैतिक परिवर्तनपछि जुन एउटा समावेशी, समानुपातिक समावेशीको मुद्दा आयो, त्यसलाई पनि लागू गर्नको निम्ति यो स्थानीय तहका विभिन्न चरणहरूले कसरी एउटा महत्त्वपूर्ण कुराहरू अगाडि ल्याएको छ, यो बृहत विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ र विशुद्ध रूपमा आजको हाम्रो कार्यक्रम जानकारीमूलक हुनेछ भन्ने हामीलाई विश्वास छ। र यो महत्त्वपूर्ण विषयमा प्रकाश पार्नको निम्ति अत्यन्तै सान्दर्भिक व्यक्तित्व आज हाम्रो स्टुडियोमा हुनुहुन्छ, निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीज्यू। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो सबैभन्दा पहिला त मैले यो समसामयिक सन्दर्भबाटै कुरा उठाउँ कि यो अहिले स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको, एउटा राम्रो किसिमले हामी एउटा बाटो बनाउने काम चाहिँ हामीले गऱ्यौँ, तर पनि यो स्थानीय तहका विभिन्न प्राविधिक कुराहरूमा तपाईँहरूले पनि महसुस गर्नुभएको छ होला कि यसका विभिन्न प्राविधिक कुराहरूमा अथवा यसमा भएका अधिकार कर्तव्यका कुराहरूमा चाहिँ धेरैले अलिकति नबुझेको जस्तो पनि छ, होइन? कस्तो महसुस गर्नुहुन्छ यो कुरा?
होइन, पहिलो पटक हामीले संविधान बनाएर कार्यान्वयन गर्ने क्रममा यो यस्तो केही दुविधाहरू हुनु स्वाभाविक पनि हो। तर पनि हामीले निर्वाचन शिक्षाको माध्यमबाट हामीले स्थानीय निकाय भनेको के हो, कसरी निर्वाचन हुने, यो तह के हो र तहले चाहिँ निकायको भन्दा के फरक रूपमा के कति अधिकार प्रयोग गर्न पाउँछ, होइन, र कसरी चाहिँ आफूले इच्छा गरेका चाहेका उम्मेदवारहरूलाई विजय बनाउने लगायतका कुराहरू चाहिँ हामीले प्रत्येक मतदाताको घर आँगनमा पुर्याउने प्रयास गरेका छौँ। यसले धेरै हदमा त्यो दुविधा अथवा चाहिँ त्यसलाई चाहिँ मेट्नको लागि प्रयास गरेको छ भनेर हामीले भनिरहेका छौँ, हामीले त्यो बुझेका छौँ। र साथै राजनीतिक दलहरूले पनि यो निर्वाचन शिक्षा वा मतदाता शिक्षाको माध्यमबाट उनीहरूले यो कुरालाई जनस्तरमा पुर्याइरहनु भएको छ। यस अर्थमा स्थानीय तह के हो भन्ने कुराहरूमा अब नेपालका मतदाताहरू सचेत भइसकेको हुनुपर्छ।
फेरि एउटा लामो समयसम्म हामीले स्थानीय निकायको अभ्यासमा थियौँ, अहिले आएर स्थानीय तहको हामी एउटा प्रारम्भ गरेका छौँ, होइन? यो तह भनेर जुन नयाँ व्यवस्था छ नि, निकाय र तहमा चाहिँ के फरक हुन्छ?
हामीले निकाय भन्ने बित्तिकै सेवा प्रवाहलाई स्थानीय तहमा, स्थानीय जनस्तरमा पुर्याउनको लागि एउटा संयन्त्रको कल्पना गरेका थियौँ। स्थानीय स्वायत्त शासन ऐन 2055 ले केही उसलाई चाहिँ व्यवस्थापकीय स्वायत्तता त दिएको थियो, तर त्यो एकात्मक सरकारको ढाँचामा उसले लगभग शासकीय क्षमतामा भन्दा पनि सेवा प्रवाहको एउटा डेलिभरी विङ भन्छौँ हामी, त्यसलाई संयन्त्रको रूपमा काम गर्थ्यो। तर स्थानीय तह भन्ने बित्तिकै यो चाहिँ शासकीय तह हो। शासकीय तह भन्ने बित्तिकै हामीले शासनका विभिन्न तहहरू हुन्छन् भनेर हामी कल्पना गर्छौँ। ठुला विषयवस्तुहरू, नीतिगत विषयवस्तुहरू, बहुक्षेत्रीय बहुपक्षीय कुरालाई असर पार्ने कुराहरू सङ्घीय सरकारले त्यसलाई सम्बोधन गर्छ। प्रदेश मध्यस्थमा रहन्छ प्रदेश सरकार, र स्थानीय तह भनेको स्थानीय सरकार हो, उसले सार्वभौम सत्ताको सीमित प्रयोग गर्छ। यसअगाडि एकात्मक शासन प्रणालीमा सार्वभौम सत्ताको प्रयोग गर्ने भन्ने विषयवस्तु मात्रै केन्द्रीय सरकारले गर्थ्यो। अब यो शासकीय तह भएकोले हिजोको जस्तो सेवा प्रवाहको विकास व्यवस्थापनको सिफारिस गर्ने अड्डाको रूपमा अबको स्थानीय तह रहँदैन। यो अब स्थानीय तह भनेको स्थानीय सरकार हो, जहाँ सरकारको कार्यपालिकी तह रहन्छ। हामीले बुझेको गाउँ कार्यपालिका, नगर कार्यपालिकालाई हामी एउटा कार्यकारी अधिकार प्रयोग गर्ने।
यही कुरा म सोध्दै थिएँ, जस्तो एकदम सरल भाषामा बुझ्ने गरी भन्ने हो भने हिजोको हामीले स्थानीय निकाय भन्दै गर्दा कसैबाट निर्देशित अथवा शासन एउटा शक्ति चाहिँ माथि रहेको अवस्था, अहिलेको तह भन्दाखेरि चाहिँ एउटा स्वायत्त, एउटा आफ्नो निर्णय आफै गर्न सक्ने र जनताका समस्याहरू समाधान गर्नको निम्ति एउटा आफैमा त्यो पूर्ण रूपको सरकार, तथापि त्यो माथि कुनै न कुनै रूपमा त जोडिएको हुन्छ, तर पनि धेरै हदसम्म चाहिँ नि त्यो स्वायत्त हुन्छ, संविधानले त्यो अधिकार दिएको छ भनेर बुझ्दा हुन्छ।
हजुर हजुर, हो।
हजुर।
संविधानको धारा 306 अनुसार स्थानीय तह भन्नाले हामीले गाउँसभा, गाउँपालिका, नगरसभा, नगरपालिका र जिल्ला समन्वय इकाइ भनेर हामी बुझ्छौँ। र यी तिनैवटा निकायको, तिनैवटा तहको छुट्टा छुट्टै अधिकार पनि दिएको छ संविधानको धारा 57 ले। यसअनुसार अब हामीले कसरी सामान्य अर्थमा बुझ्दाखेरि चाहिँ एउटा लेम्यानले के बुझोस् त भनेर भन्दाखेरि स्थानीय तह भनेको घर आँगनमा पुग्ने सरकार भनेर बुझ्नुपर्छ। उसले आफूले चाहेको सरकार, आफ्ना दैनन्दिनी समस्या सम्बोधन गर्ने, आर्थिक, राजनैतिक, सामाजिक सबै प्रकारका कुराहरूलाई आफ्नो नजिकको सरकारले त्यहीँबाट सम्बोधन गर्छ, ताकि यसले लागत पनि, सेवाको लागत पनि घटाउँछ।
हो, एकैछिन म त्यसमा अधिकारको कुरामा म एकछिन आउँछु। अलिकति म संरचनाको कुरा नै पहिला यहाँसँग स्पष्ट गर्न चाहेँ मैले।
हजुर हजुर
कस्तो भन्दा अलिकति हामीलाई संरचना यहाँले बताइदिनु, जस्तो हामीले यसमा गाउँपालिका हुन्छ, नगरपालिका हुन्छ, त्यसपछि जिल्ला सभा हुन्छ, त्यसपछि जिल्ला समन्वय समिति हुन्छ भनेर भन्यौँ नि होइन।
हजुर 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 हजुर,
अब गाउँपालिका र नगरपालिका अन्तर्गत पनि त हाम्रो अन्य किसिमका सन्दर्भहरू आउँछन् नि होइन, अलिकति यो कुरालाई प्रश्न गरिदिनु न।
हो। सबैभन्दा तल स्थानीय तहको सबैभन्दा तल रहने निकाय भनेको वडा तह हो।
हजुर।
अब त्यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यसमा चाहिँ त्यसको संरचना हेर्दाखेरि एउटा वडा अध्यक्ष रहनुहुन्छ, दुईटा महिला सदस्य रहनुहुन्छ। त्यो दुईटा महिला सदस्यमध्ये एकजना दलित महिला सदस्य नै रहनुहुन्छ र दुईजना बाँकी सदस्य भनेपछि पाँचजना नगर होस् वा गाउँपालिका, त्यसमा पाँचजना रहेको एउटा वडा संयन्त्र रहन्छ। त्यो वडा संयन्त्रहरू मिलेर हामी गाउँपालिका वा नगरपालिका बनाउँछौँ। त्यो चाहिँ कार्यपालिकी भन्दा पनि व्यवस्थापकीय सभा हो। प्रत्येक वडाका यी पाँचजना र नगरपालिकामा भए प्रमुख र उपप्रमुख सहित, गाउँपालिकामा भए अध्यक्ष र उपाध्यक्ष सहित, र गाउँपालिकामा भयो भनेदेखि फेरि नगरसभाले मनोनित गरेका महिला सदस्य त्यो 4 जना र 3 जना अल्पसङ्ख्यक वा दलितबाट उहाँहरूले मनोनित भन्ने एउटा भ्रम छ बाहिर बाहिर, मनोनित होइन, निर्वाचित, उहाँहरूले निर्वाचित गरेको निर्वाचक मण्डल चाहिँ गाउँसभाको सदस्य हुनुहुन्छ। त्यो भएको एउटा गाउँसभा रहन्छ र त्यो गाउँसभाले दैनिक कार्यकारी अधिकार प्रयोग गर्नको लागि गाउँ कार्यपालिका बनाउँछ। अघि मैले भनेको जुन निर्वाचित महिला दलित सदस्य गाउँ कार्यपालिकाका पनि सदस्य रहन्छन्, प्रमुख रहनुहुन्छ, उपप्रमुख रहनुहुन्छ र वडा सदस्य रहनुहुन्छ। यो भएको चाहिँ गाउँ कार्यपालिका वा नगर कार्यपालिका हुन्छ।
हजुर, एउटा कुरा स्पष्ट गरिहाल्यो, जुन सभामा मनोनितको कुरा गर्नुभयो नि, यो चाहिँ नि हामीले गाउँपालिका अन्तर्गतको सभामा अथवा नगरपालिका अन्तर्गतको सभामा पनि हामी मनोनित गर्छौँ नि, जतिलाई मनोनित शब्द मैले निर्वाचित भनौँ, तर अप्रत्यक्ष निर्वाचित भन्ने कि यसलाई के कसरी शब्द प्रयोग गर्ने?
निर्वाचित भनौँ, यसलाई निर्वाचित भनौँ। अब यसलाई प्रत्यक्ष
किन भन्दा उहाँ प्रत्यक्ष रूपमा जनताबाट त आउने होइन उहाँहरू, होइन
जनताले चुनेर पठाएका निर्वाचक मण्डल भनौँ न, मध्येबाट होइन, मध्ये महिला सदस्यको लागि चाहिँ उहाँहरूले चुन्नुहुन्छ, आफू मध्येबाट चुन्नुहुन्छ, तर दलित र अल्पसङ्ख्यकको लागि होइन।
मध्येबाट।
त्यो चाहिँ निर्वाचक चाहिँ यो निर्वाचित व्यक्तिहरू हुनुहुन्छ र उहाँले निर्वाचन गरेको मानिस चाहिँ त्यो गाउँपालिकाभरिको ऊ हुनुहुन्छ, दलित वा अल्पसङ्ख्यक हुनुहुन्छ। को दलित वा अल्पसङ्ख्यक भनेर कानुनले परिभाषा गरिदिइसकेको छ। 98 वटा जात जसले 0.5% भन्दा कम 2048-68 सालको जनगणनामा जनसङ्ख्याको हिस्सा ओगटे, त्यसलाई हामीले चाहिँ अल्पसङ्ख्यक भनेर भन्छौँ। दलितको छुट्टै परिभाषा छ, दलित वा अल्पसङ्ख्यक उहाँहरू चाहिँ मनोनित होइन, निर्वाचित हो। दलित र अल्पसङ्ख्यकको लागि निर्वाचक मण्डलको रूपमा काम गर्छ नगरसभाका सदस्य, गाउँसभाका सदस्यहरूले, र महिलाको लागि पनि त्यहाँ प्रतिनिधित्व गर्ने महिलाको लागि पनि त्यही हो, तर महिलाको लागि चाहिँ आफूमध्येका महिलाहरूलाई उहाँहरूले निर्वाचित गर्नुहुन्छ। हजुर हजुर, अलिकति जटिल जस्तो पनि लाग्छ सुरुमा भावना।
त्यो व्यवस्था छ। अनि हजुर हो, तर त्यो सुरुवात छ नि त हाम्रो, त्यही भएको हुनाले त्यही भएर पनि हामीले यो स्पष्ट गर्नलाई यो कार्यक्रम आयोजना गरेका हौँ।
हजुर
र अर्को कुरा के भन्दाखेरि यो जिल्ला सभा भनेर हामी भन्छौँ नि, अब जिल्ला सभाको गठन चाहिँ कसरी हुन्छ फेरि?
हजुर, अब जिल्ला सभा एउटा समन्वय गाउँपालिका नगरपालिकाको क्रियाकलापलाई जिल्ला तहमा समन्वय गर्नको लागि जिल्ला समन्वय जिल्ला सभा बनाइन्छ र यो जिल्ला सभामा चाहिँ गाउँपालिका नगरपालिका वा त्यसका अध्यक्ष, उपाध्यक्ष, प्रमुख, उपप्रमुख सबै नै त्यसका नगर जिल्ला सभाका चाहिँ सदस्य हुन्छन्।
यसमा प्रमुख चाहिँ को हुन्छ?
प्रमुखको लागि चाहिँ उहाँहरूले नगरसभा वा गाउँसभाका व्यक्तिहरूमध्येबाट उहाँहरूले फेरि निर्वाचित गर्नुहुनेछ। अब निर्वाचित गर्दाखेरि पनि एउटा त्यहाँ जिल्ला सभामा, जिल्ला समन्वय संयन्त्रमा एकजना अध्यक्ष, एकजना उपाध्यक्ष, महिला सदस्य 3 जना र एकजना दलित वा अल्पसङ्ख्यक गर्दा चाहिँ 6 जनाको अलरेडी क्षमता क्लियर छ, संविधानले क्लियर गरिदिएको छ। बढीमा 9 जना भनेको हुनाले चाहिँ अब त्यो 3 जना चाहिँ कसले लिएर आउने त? 9 सदस्य हुन्छ त्यो, 3 जना चाहिँ कसले लिएर आउने त? फेरि मनाङ र धनुषाको वा काठमाडौँ र चाहिँ मुगुको उही संयन्त्र रहने हो कि होइन, यसमा अलिकति समस्या छ। साथै अर्को एउटा समस्या के छ त भन्दाखेरि अब रुकुम र नवलपरासी चाहिँ प्रदेश दुई भिन्न भिन्नै, आदि आदि जिल्ला भिन्न भिन्नै प्रदेशमा पर्ने भए हुनाले अब जिल्ला समन्वय संयन्त्र चाहिँ 77वटा हुने कि 75वटा हुने, यस किसिममा अलिकति दुविधा भए हुनाले यो दुविधा फुकाउनको लागि हामीले नेपाल सरकारलाई अनुरोध गरिसकेका छौँ। नेपाल सरकारले छिट्टै यसलाई फुकाएर पठाइदिन्छ।
अनि यो फेरि त्यसपछि जुन यो जिल्ला समन्वय समिति छ नि, त्यसपछि अर्को संयन्त्र, यो चाहिँ नि जिल्ला सभासँग जोडिएर काम गर्नको निम्ति अथवा यसैबाट बन्ने संयन्त्र हो?
हजुर। हजुर, यो जिल्ला समन्वय समितिले नै, जिल्ला समन्वय समिति चाहिँ वास्तवमा यो जिल्ला सभाले बनाउने, यसको चाहिँ निर्वाचक मण्डल भनेको अथवा चाहिँ मतदाता भनेको चाहिँ जिल्ला सभा हो। त्यसकारण आफूमध्येबाट उहाँहरूले नगरसभा, जिल्ला सभाका के अरे नगरका अध्यक्ष, उपाध्यक्ष, के अरे सरी प्रमुख र उपप्रमुख, गाउँका अध्यक्ष र उपाध्यक्ष मध्येको जुन एउटा चाहिँ जिल्ला सभा बन्छ, उहाँहरूले नै त्यसको चाहिँ एउटा समिति बनाइदिनुहुन्छ, समन्वय समिति बनाइदिनुहुन्छ। अघि मैले भनेको प्रक्रियाबाट बनाइदिनु।
जस्तो यो हामीले यो उहाँहरूलाई दिएको काम कर्तव्य अथवा अधिकार हेर्ने हो भने त सरसर्ती हेर्दा हामीले सामान्य मान्छेले किताब पढ्दै गर्दा त यो जिल्ला सभालाई जुन अधिकार दिएको छ नि, वर्षमा एकचोटि यसको सायद बैठक बस्ने व्यवस्था छ होइन, र केही कार्यक्रमहरू चाहिँ यसले पारित गर्ने अधिकार राख्छ भन्दाखेरि खासै त्यति धेरै जिल्ला सभाको त कामै नभएको जस्तो पनि देखिन्छ भनिन्छ नि।
हजुर, यसलाई यसरी लिनुपर्छ, यसको एक्जिक्युटिभ फङ्सन त छैन, कार्यकारी अधिकार यसलाई छैन, तर यसले के गर्छ, समन्वय र सहजकारी भूमिका निर्वाह गर्छ। अब नगर नगरको बिचमा, गाउँ गाउँको बिचमा, गाउँ र नगरको बिचमा रहन सक्ने अन्यमनस्कताहरूलाई अथवा काहीँ क्यापेसिटी ग्याप हुनसक्छ, त्यसलाई माथि लिएर आउनको लागि अथवा क्रियाकलापहरू चाहिँ हार्मोनाइज रूपबाट सञ्चालन भएको हुन सक्दैन भनेदेखि त्यसलाई चाहिँ हार्मोनाइज रूपमा चाहिँ सञ्चालन गर्नको लागि यसले समन्वयको काम गर्छ। समन्वय भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो।
हामीले एकदमै यो नागरिकहरूले, नेपालीहरूले जान्न चाहेको विषय के भन्दाखेरि अब स्थानीय तहको एउटा आफैमा शक्ति हुन्छ है, यो त स्वायत्त भनेर हामीले भन्दै गर्दा उहाँहरूले चाहिँ नि अब पदाधिकारीहरूले चाहिँ नि त्यो तहमा के के अधिकार चाहिँ प्रयोग गर्न पाउनुहुन्छ त?
स्थानीय सरकार हो त्यो। स्थानीय सरकार भइसकेपछि धेरै प्रकारको अधिकार उठाएर उहाँहरूले प्रयोग गर्न पाउनुहुन्छ। संविधानले अनुसूचीमा यसको व्यवस्था, अनुसूची 8 मा यसको व्यवस्था गरिदिएको छ। धारा 57 को अनुसूची 8 ले 22 प्रकारको अधिकार स्थानीय सरकारलाई अथवा स्थानीय तहलाई प्रयोग गर्न दिएको छ। यसले शिक्षा, कृषि, खानेपानी, पर्यटन, सञ्चार लगायतका कुरा, स्वास्थ्य लगायतका कुराहरू उसले व्यवस्थापन गर्न पाउँछ, सक्छ। र त्यसको साथै प्रदेश र सङ्घसँग उसले सहकार्य गर्ने 15वटा अधिकार छ। यसलाई हामी चाहिँ साझा अधिकार भन्छौँ। यो साझा अधिकार र त्यो आफूलाई निरूपित अधिकार अथवा चाहिँ डेडिकेटेड अधिकार गरेर चाहिँ उसले करिब 37 प्रकारको क्रियाकलाप उसले सञ्चालन गर्न पाउँछ। र नेपालले अवलम्बन गरेको संहिताको ढाँचा भनेको चाहिँ यो सहकारितामूलक संहिता हो, यो पूर्ण स्वायत्त संहिता होइन स्विजरल्यान्डको जस्तो। त्यसो भएको हुनाले कतिपय अवस्थामा प्रदेशसँग सहकार्य गर्ने, अर्को तहसँग, अर्को नगरपालिकासँग वा गाउँपालिकासँग सहकार्य गर्ने, केन्द्रीय सरकारसँग सहकार्य गर्ने प्रशस्त सम्भावना यसले बोकेको छ। त्यस कारणले चाहिँ अहिले यसलाई इन्डिकेटिभ रूपमा अथवा साङ्केतिक रूपमा संविधानले 22वटा वा 15वटा अधिकारको सूचीबद्ध गरे तापनि योभन्दा बढी उसको क्षमताको आधारमा योभन्दा बढी पनि उसले अधिकार प्रयोग गर्न सक्ने सम्भावना छ। त्यसलाई हामी आर्जित स्वायत्तता भन्छौँ। आर्जित स्वायत्तता भन्नाले चाहिँ काम गर्दा गर्दै उसले थप क्षमता विकास गर्छ र थप कार्यक्षेत्र पनि विस्तार गर्छ।
स्थानीय कर लगाउने सन्दर्भका कुराहरू, स्थानीय करको बारेमा उसले हरेक किसिमका करहरू चाहिँ उसले आफै कर निर्धारण पनि गर्न सक्छ र उठाउने प्रक्रिया पनि उसले निर्धारण गर्न सक्छ होइन।
हजुर हजुर हजुर
त्यसै गरी एफएम सञ्चालनदेखि लिएर यो महत्त्वपूर्ण कुरा के यो विद्यालय सञ्चालनको कुराहरू होइन, यो अहिले कि हामी यो जुन विद्यालय भनेर 12 कक्षासम्म विद्यालय मानेका छौँ नि, त्योसँग सम्बन्धित सबै अधिकार चाहिँ स्थानीय तहले राख्छ।
हजुर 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 हजुर
त्यति मात्रै होइन कि यो कृषि सडकदेखि लिएर विभिन्न किसिमका गाउँभित्रका सडकदेखि लिएर यो बाटोघाटो निर्माण हरेक किसिमका कुराहरू पनि उसले आफैले आफैले निर्णय गर्न सक्ने अधिकार राख्छ होइन।
हजुर हजुर
भन्दाखेरि यहाँ सबै कुरा नभनौँ, धेरै लामो लिस्ट छ यसमा।
हजुर।
त्यो लिस्टमा चाहिँ यति धेरै महत्त्वपूर्ण कुराहरू छ र त्यसमध्ये मैले एउटा कुरा गर्न चाहेँ, यो कर सम्बन्धी कुरा। यो कर सम्बन्धी कुरामा धेरैलाई चासो छ, किन भन्दाखेरि यो आर्थिक कुरासँग सम्बन्धित छ होइन।
हजुर हजुर।
र कस्तो कतिसम्म स्वायत्त हुन्छ, जस्तो दुईटा फरक फरक खालका भनौँ न नगरपालिकाहरूको सन्दर्भमा पनि यो एकदमै फरक भएर जान सक्ने आधार हुन्छ कि त्यहाँ केही समन्वय हुन जरुरी छ अथवा कतैबाट हस्तक्षेपकारी भूमिका पनि हुन सक्छ?
यसलाई हस्तक्षेपकारी भन्दा पनि संविधानले त कर लगाउने अधिकार कतिपय स्थानीय कर जसको कराधार स्थानीय हुन्छ, स्थानीय तह अथवा नगरपालिका गाउँपालिकालाई दिएको छ, उसलाई आफैले स्रोत परिचालन गर्ने वित्तीय स्वायत्तताको क्षेत्र पनि दिएको छ होइन।
जस्तै
आयकर दिँदैन, सम्पत्ति करहरू भयो, सेवा शुल्कहरू भयो, आफूले सिर्जना गरेर निर्माण गरेका चाहिँ सम्पदाहरूको चाहिँ सेवा शुल्कहरू भयो, पानीपोतको कुराहरू भयो होइन, र अरू कतिपय लुकेको कुराहरू छ, जस्तो फोहोर मैला सङ्कलन गर्ने कुराहरू भयो, जस्तो स्थानीय स्रोत साधन प्रयोगमाथि गरिएको कुराहरू भयो। यो बाहेक अन्य तह र यसको बिचमा चाहिँ स्रोतको, राष्ट्रको स्रोतको विभाजन वा त्यसको चाहिँ बाँडफाँड हुने सम्भावना पनि छ। यो बाहेक उसको स्रोत यतिले पनि नपुग्न सक्ला। सुरु सुरुका दिनमा नेपाल सरकारले अनुदान दिन सक्ने र नेपाल सरकारको सहमतिमा उसले बाह्य ऋण परिचालन गर्न सक्ने लगायतको कुराहरू अहिले थुप्रै अधिकार दिएको छ।
हो।
यति अधिकार दिँदा दिँदै पनि के लाग्छ त भनेर भन्दा सुरुका दिनमा जनअपेक्षाहरू धेरै, स्थानीय सरकारहरूले प्रणाली निर्माण नगरेको अवस्थामा र स्रोत परिचालन गर्ने सन्दर्भमा उहाँहरूलाई केही अस्पष्टता रहेको अवस्थामा क्षमता विकास पनि हामीले गर्दै जानुपर्छ। र
जस्तो क्षमता विकासको कुरा भन्दा अगाडि एउटा म यसमै सोधौँ, जस्तो यसमा त यो जलविद्युत आयोजनाहरू सञ्चालन गर्नसम्म पनि हामीले चाहिँ स्थानीय तहलाई चाहिँ अधिकार दिएको छौँ नि होइन।
हजुर हो,
भन्दा यो कुरा त एउटा तहमा मात्रै सीमित नभएर कतिपय महत्त्वपूर्ण यो जुन सन्दर्भहरू यहाँ लेखेका छन् त्यो त हाम्रो केन्द्रीयसँग पनि एउटा किसिमको समन्वय र जोडिन्छ पनि, र हामीले कतिपय अवस्थामा त स्वीकृति लिनु पनि पर्छ कि अथवा त्यस्तो पनि गर्नुपर्छ कि भने जस्तो पनि देखिन्छ कि यी विषयहरूमा, त्यसमा चाहिँ कसरी जानुपर्छ होला?
हजुर जोडिन्छ हो, हजुर। पहिले त उसको कार्यक्षेत्रले पनि यसलाई गाइड गर्छ। अघि मैले भनेको जस्तो कार्यक्षेत्रले जस्तो चाहिँ साना जलविद्युतको कुराहरू भयो भने उसले पाउँछ, तर ठुला जलविद्युत त्यससँग सम्बद्ध हुने चाहिँ सलामी दस्तुर रोयल्टीहरू भयो, यस्ता कुराहरूमा चाहिँ उसले टोटल उसले आफै मात्रै स्वायत्त हुँदैन ऊ होइन।
हजुर।
यसको लागि उसले केन्द्रीय संरचनासँग चाहिँ उसले केन्द्रीय सरकारसँग समन्वय गर्नुपर्ने अवस्था हुन्छ। यसको लागि समन्वय गर्नको लागि एउटा समन्वय संयन्त्र पनि छ, प्राकृतिक स्रोत तथा वित्त आयोग पनि हामीले बनाएका छौँ। यसले प्रणालीको लागि सिफारिस गरिदिने कुराहरू पनि गर्छ, प्रणाली व्यवस्थापनको सिफारिस, राष्ट्रको स्रोतहरू वर्गीकरण गर्ने आधार मापदण्डहरू पनि बनाउँछ। संविधानले चाहिँ यी कुराहरू प्रष्ट बनाइसकेको छ, तर यसलाई एकदम विशेषीकृत रूपमा चाहिँ लिएर आउने कानुनहरू बनिसकेको छैन। यो कानुन बन्दै गरेको अवस्था छ। त्यस कारणले चाहिँ धेरै कुराहरू अझै पनि स्पष्ट पार्नुपर्ने अवस्था नै छ।
हजुर, एउटा कुरा नि जस्तो यो आर्थिक सन्दर्भ भनेको अति नै महत्त्वपूर्ण हो कि, किन भन्दाखेरि भोलि अब स्थानीय तहको कुरा गर्ने हो भने उहाँहरू आफै स्वायत्त हुनुपर्छ भन्दै गर्दाखेरि आर्थिक आत्मनिर्भरता त ठुलो प्रश्न हो, ठुलो सवाल हो, ठुलो मुद्दा हो होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि अब कसरी अगाडि जान्छन् भन्ने कुरामा विभिन्न किसिमका अधिकारहरू त उहाँलाई प्रदान गरिएको छ पक्कै पनि, त्यसैबाट उहाँहरूले अर्थ आर्जन गर्नुपर्छ भन्ने एउटा मान्यता त हो।
हजुर।
तर सुरुमै अब त्यो गर्न सकिँदैन कि भनेर सरकारले एउटा ठुलो रकम चाहिँ यो स्थानीय तहमा चाहिँ लगानी गर्ने जुन निर्णय गरेको छ, अहिले नै हामीले स्थानीय तहको संरचना, त्यहाँ आएका मानिसहरू बुझाइ र एउटा किसिमको प्रणालीको विकास नभइसकेको हुनाले कहिलेसम्म हामीले यो पैसा दिएर थेग्नुपर्ने स्थिति आउला भन्ने जस्तो लाग्छ। जबकि भोलि उहाँहरूले उठाउन नसकेको अवस्थामा त केन्द्रले हामीलाई मतलब छैन भनेर त बस्न सक्दैन, त्यो त हामीले त कुनै न कुनै अभिभावकत्व त त्यहाँ गर्नुपर्छ होला भन्दाखेरि यो अलिकता जटिल छ जस्तो लाग्दैन यदि हामीले गम्भीर भएर समयमा सोचेनौँ भने?
पहिलो कुरा त कतिसम्म केन्द्रले दिने भन्ने कुराहरू भन्दा पनि साथसाथै हो, कतिपय केन्द्र करहरू केन्द्रले उठाउँछ, त्यस कारणले गर्दाखेरि स्थानीय सरकार र प्रदेश सरकारलाई त्यो राष्ट्रको चाहिँ विभाजन गर्नुपर्छ, साझेदारी अरू तहहरूको पनि हुन्छ। पहिलो प्रश्न त्यो। दोस्रो प्रश्न भनेको चाहिँ उहाँहरूले कर उठाउने हो, उहाँहरूलाई कतिपय क्षेत्रमा कर उठाउनको लागि नै नेपाल सरकारले स्वायत्तता दिएको छ, संविधानले स्वायत्तता दिएको उठाउनुहुन्छ। तर सुरुको दिनमा प्रणाली पनि नभइसकेको अवस्थामा चाहिँ के गर्ने त, धानिन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ ठुलो हिस्सा स्थानीय सरकारमै जान्छ।
हो हो
यस अगाडि पनि स्थानीय पूर्वाधार भनेर हामी भन्थ्यौँ, साना जलविद्युत भनेर हामी भन्थ्यौँ होइन, कृषि सडक भनेर हामी भन्थ्यौँ, साना खानेपानी भनेर हामी भन्थ्यौँ, विद्यालय साना आधारभूत शिक्षा भनेर हामी भन्थ्यौँ। त्यो चाहिँ केन्द्रले सिधै आफ्नो लाइन एजेन्सी मार्फत पठाइदिन्थ्यो। अब चाहिँ स्थानीय सरकारलाई जिम्मेवारी दिएको हुनाले स्थानीय सरकार मार्फत च्यानलाइज गर्छ, स्थानीय सरकारले नीति निर्माण गर्ने भए हुनाले यो ठुलो हिस्सा केन्द्रले अनुदान दिएको होइन कि केन्द्रले जिम्मेवारी र स्रोत दुवै नै दिएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
तर चासो र चिन्ता कहाँनिर हो भन्दाखेरि उहाँहरू स्वायत्त भएर जुन आत्मनिर्भरतासँग जोडिने जुन सवालको लागि अधिकारहरू प्रदान गरेको छ नि, यदि त्यो सिस्टम अथवा त्यसमा प्रणालीमा हामी जानलाई ढिलो भयो भने केन्द्र सरकारलाई नै बढी भार हुने हो कि भन्ने किसिमको कुरामा मात्रै चिन्ता र चासो हो।
त्यस्तो कहिलेकाहीँ हुन सक्छ। कतिपय स्थानीय सरकारहरू अर्को सरकार स्थानीय सरकार जति मजबुत नहुन सक्छन्, त्यो अरू देशमा पनि यस्तो छ। यस्तो समयमा चाहिँ केन्द्रप्रति नै उनीहरू बढी चाहिँ वफादार रहनुपर्छ, वफादार भन्दा पनि आश्रित रहनुपर्छ।
केही समय समय होला हामी बिस्तारै प्रणालीमा जाउँला भन्नुहुन्छ तपाईँ?
तर हामी बिस्तारै गर्दाखेरि हामी के गर्न सक्छौँ त भन्दा हामी गर्दै सिक्दै गर्दै सिक्दै जाने हो।
हजुर।
त्यस कारणले गर्दा अतिरिक्त करको कुरा म यहाँलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु त भन्दा अहिले कुनै वीरगञ्ज अथवा चाहिँ भैरवा जस्ता चाहिँ नगरहरूले 80% भन्दा 6वटा नगरले 80% भन्दा बढी केन्द्रीय राजस्वको हिस्सा बढ्छन्। अहिले तराई धनी हो, केही समयपछि पहाड धनी होला, केही समयपछि चाहिँ हिमाल धनी हुन्छ, किनभने त्यहाँको चाहिँ प्राकृतिक स्रोतहरू त भर्जिन्छ नि त।
हो।
यस कारणले गर्दाखेरि अहिले हामीले के भन्न सक्छौँ त भन्दा चाहिँ सम्भावना जता पनि छ होइन, त्यो क्षमता परिचालन गरेर त्यो सम्भावनाको उपयोग गर्ने र त्यो सम्भावना उपयोग गर्ने क्षमता नभइन्जेल चाहिँ साझेदारीको अवस्था र केन्द्रको भर्तेको अवस्था पनि जरुर त्यहाँ पर्छ।
हजुर, पक्कै पनि। सचिवज्यू, आज हामी महत्त्वपूर्ण विषयमा चर्चा गरिरहेछौँ र मलाई लाग्छ आज जुन विषयमा हामी चर्चा गरिरहेछौँ यसको निम्ति त निरन्तर बहस, निरन्तर छलफल, विभिन्न दृष्टिकोणबाट यसको चर्चा हुन चाहिँ जरुरी छ। अझ बुझ्नु बुझाउन चाहिँ हामीले परिमार्जन गर्दै जानुपर्ने आवश्यकता छ होइन। अब लगभग धेरै पनि समय छैन हामीसँग कार्यक्रमको। एउटा महत्त्वपूर्ण सन्दर्भ म उठाउन चाहन्छु। यसपालि यो बृहत राजनैतिक परिवर्तनले ल्याएको महत्त्वपूर्ण मुद्दा मध्येको एउटा मुद्दा चाहिँ नि यो समानुपातिक समावेशीको मुद्दा हो र जसलाई चाहिँ नि हाम्रो स्थानीय तहको निर्वाचन भइसकेपछि अझ त्यसलाई कार्यान्वयनमा गएको भन्ने कुरा हामीले पनि देखिरहेछौँ। थोरै अलिकति महिलाको सन्दर्भ अझ बढी सशक्त रूपमा आएको छ होइन भन्दाखेरि कति प्रतिशतको यसले आशा गरेको थियो र अहिले हामीले सुन्यौँ यसपालिको निर्वाचनमा थोरै उम्मेदवारी नै कम पर्यो कि भने जस्ता किसिमका रिपोर्ट, प्रारम्भिक रिपोर्ट पनि आइरहेछन्, के भन्नुहुन्छ?
अब अहिले चाहिँ हामीले पहिलो चरणको स्थानीय तहको निर्वाचन सकेका छौँ र त्यसको परिणाम हामीले विश्लेषण गरिरहेका छौँ। दोस्रो चरणको निर्वाचन गर्नै बाँकी छ। संवैधानिक प्रावधान चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रत्येक वडामा कम्तीमा 40% महिलाको उपस्थिति होस्।
हजुर।
सामाजिक लोकतन्त्र वा समावेशी लोकतन्त्रको कल्पना गरेको छ संविधानले। नेपालको सामाजिक विविधतालाई शासकीय प्रक्रियामा सम्बोधन गराउन चाहेको छ। त्यस कारणले चाहिँ 40% महिलाको उपस्थिति चाहिँ अनिवार्य हो वडा तहमा र त्यसको रिफ्लेक्सन कहाँ पनि पर्छ त भन्दा चाहिँ गाउँ र नगरमा पनि पर्छ। र दलितहरू जो अनन्त समयदेखि उहाँहरू चाहिँ एउटा सीमान्तकृत अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि अनिवार्य गरिदियो। साथै गाउँ कार्यपालिका, नगरपालिका, नगर कार्यपालिका, गाउँसभा, नगरसभामा पनि हामीले के गर्यौँ त भन्दाखेरि चाहिँ अल्पसङ्ख्यक समावेशीताको सन्दर्भमा अल्पसङ्ख्यकलाई पनि समावेश गर्ने भनेर भनिरहेछौँ। हिजो अस्ति चाहिँ मतदाताको कुराहरू गर्थ्यौँ, सहभागिता चाहिँ समावेशी होस् भन्थ्यौँ। अब उम्मेद्वार सहभागिता, उम्मेद्वारको चाहिँ समावेशीपना त्यति मात्रै होइन, निर्वाचित व्यक्तिकै समानुपातिकताको कुराहरू गरेका छौँ। यति हुँदाहुँदै पनि राजनीतिक दलहरूले जस्तो प्रमुख वा उपप्रमुख, अध्यक्ष वा उपप्रमुख, उपाध्यक्षमध्ये एउटा विपरीत लिङ्गीलाई दिनुपर्ने भन्ने, ओहो हजुर, उपमा चाहिँ धेरै महिलाहरूको अहिले दिनुभएको छ।
अनि त्यही भएर उहाँले उपमा चुप गराइदिनु भएको छ। त्यो पनि एउटा राम्रै सुरुवातको रूपमा लियो, फरक चाहिँ भएको छ।
सुरुवात चाहिँ राम्रो हो, तर यसले चाहिँ यसलाई हिट गर्नुपर्ने क्षेत्र चाहिँ कहाँ चाहिँ हो त भन्दा चाहिँ राजनैतिक दलहरूको आन्तरिक संरचनाहरूमा महिला, दलित, जनजाति, अल्पसङ्ख्यकहरूको उहाँहरूको उपस्थिति, यस्तै गरी उहाँहरूको त्यहाँ चाहिँ आरक्षण, आरक्षण शब्द त प्रयोग त्यति गर्नु राम्रो हुँदैन, उहाँहरूको सार्थक सहभागिता त्यहाँ भयो भनेदेखि त्यसले निर्वाचन प्रणालीलाई पनि प्रभाव पार्छ।
हजुर।
र अन्ततः हामी के भन्न सक्छौँ त भन्दा चाहिँ साँच्चै हामीले चाहेको समावेशी लोकतन्त्र, सामाजिक लोकतन्त्र, अब राजनैतिक विषयवस्तुलाई मात्रै सम्बोधन गरेर हुँदैन, प्रत्येक व्यक्तिको भावनालाई सम्बोधन गर्नुपर्छ, प्रत्येक तह तब्काको लिङ्गलाई अथवा चाहिँ वर्गलाई समावेश गर्नुपर्छ। किनभनेदेखि प्रत्येक व्यक्ति वा प्रत्येक समूह वा प्रत्येक जेन्डर लिङ्ग भनौँ त्यो आफ्नै छुट्टै सम्भावनाको पुञ्ज पनि हो। मसँग भएको क्षमता चाहिँ आरतीजीसँग नहुन सक्छ, आरतीजीसँग भएको क्षमता मसँग नहुन सक्छ। यस कारणले गर्दाखेरि चाहिँ यहाँलाई यहाँको चाहिँ कार्यक्षेत्र यहाँले पहिचान गर्न सक्नुहुन्छ, तर यहाँलाई चाहिँ वातावरण चाहिँ संविधान लिगल प्रोभिजनहरूले चाहिँ गर्यो। अब यसलाई राजनैतिक संस्कृतिले गर्ने पर्ने कुराहरू चाहिँ अझै बाँकी छ र यो बिस्तारै भएर पनि गएको हामी देखेका छौँ र आशा गरौँ आउने दिनहरूमा यो अझै बढेर जानेछ।
हजुर, अन्तिममा यदि यो कार्यान्वयन गर्नको निम्ति इमान्दार हामीले प्रयास गर्यौँ भने तपाईँलाई कस्तो लाग्छ, अब विकास र समृद्धिको बाटो खुल्छ जस्तो लाग्छ तपाईँलाई?
हामीसँग पर्याप्त अवसरहरू छ, पर्याप्त स्रोतहरू छ। यो स्रोतलाई चाहिँ आर्थिक उपयोगिता प्राप्त हुने क्षेत्रमा लगाएर यसले हामी सन् 2030 सम्ममा नेपालले मध्यम आयको मुलुक बन्ने जुन कल्पना गरेको छ अथवा लगभग 2500 डलरको आम्दानी भएको नेपालीको कल्पना गरेको छ, त्यो कल्पनालाई चाहिँ हामीले पुरा गर्न सक्छौँ भन्ने विषयमा चाहिँ म आशावादी छु। तर फेरि पनि प्रयास चाहिँ नगरी हुँदैन।
त्यो पनि इमान्दार प्रयास,
प्रयास पनि इमान्दार सार्थक चाहियो, होइन त? तर मलाई चाहिँ के लाग्छ त भन्दा अब प्रयास इमान्दार हुन्छ, किन त भन्दा चाहिँ अब धेरै तहको सरकार एक अर्को बीचमा उहाँहरूले नियन्त्रण र सन्तुलनको सिद्धान्त अवलम्बन गर्नुहुन्छ। स्थानीय सरकारले प्रदेशलाई, प्रदेशले केन्द्रलाई, साथसाथै सहकार्य पनि हुन्छ, साथसाथै जवाबदेहिता पनि बढ्छ। त्यसले गर्दा चाहिँ जनताको घर आँगनैमाको सरकारले थोरै पैसामा थोरै व्यवस्थापनमा धेरै उपलब्धि पनि दिन सक्छ। एउटा उपलब्धिले अर्को उपलब्धिलाई सहज पनि बनाउँछ। यस अर्थमा चाहिँ हामी यो आर्थिक समृद्धिको पक्षमा सामाजिक रूपान्तरण र आर्थिक समृद्धि दुईटा कुरा, संविधानले दुईटा कुरा कल्पना गर्छ, सामाजिक रूपान्तरण र आर्थिक समृद्धि दुवै प्राप्त गर्ने अभियानमा हामी पुग्नेछौँ भन्ने कुरा चाहिँ म एकदम आशावादी छु।
हजुर, धन्यवाद सचिवज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि नेपाल टेलिभिजनको तर्फबाट।
यहाँलाई पनि धन्यवाद, महत्त्वपूर्ण विषयमा चाहिँ सहभागी गराइदिनु भएकोमा। हस्, धन्यवाद।
हजुर, संविधानले तोके बमोजिम स्थानीय तहको के कस्तो एउटा अधिकार छ र अहिले जस्तो किसिमले निर्वाचन सम्पन्न भइरहेको छ, अब यसले कता दिशानिर्देश गर्ला भन्ने महत्त्वपूर्ण विषयमा आज हामीले चर्चा गर्ने प्रयास गर्यौँ। निश्चय पनि अहिले यो किसिमका नयाँ कुराहरू कार्यान्वयन गर्नको निम्ति हामीले धेरै चुनौतीहरू देखिरहेका छौँ, तर यही चुनौतीले नै एउटा सम्भावनाको ढोका पनि खुलेको छ र यी सन्दर्भहरूलाई यदि हामीले इमान्दार रूपमा, सार्थक रूपमा पहल गरेर अगाडि बढ्यौँ भने निश्चय पनि यी व्यवस्थाले एउटा समृद्ध र विकसित नेपाल बनाउनको निम्ति सहयोग गर्नेछ। यही आशाका साथ आजको यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। हामी आगामी कार्यक्रममा फेरि पनि भेट्नेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त, नमस्ते।